त्यो चाहिँ अलिक भन्नु मिल्दैन।
यसरी यहाँनिर पाक्दैछ र हाम्रो यहाँनिर भनौँ न।
गफाडी होइन हौ, अब यस्तो नि त आफ्नो गाउँको यो भन्नेको हो नि मैले।
यहाँनिर चाहिँ आज हाम्रो बगुवाको आफ्नै अर्ग्यानिक आलुचप पसलमा म आइसकेको छु। यहाँनिर हाम्रो एउटा मात्रै छ र गाउँ पनि सानो छ, त्यस कारणले गर्दाखेरि यहाँनिर बेलुका बेलुका चाहिँ यसो यहाँनिर पोल्दै हुनुहुन्छ हाम्रो बुहारीले। यहाँनिर यसरी तातो तातो होइन, मिठो मिठो। ल नमस्कार गरेँ हजुरलाई।
एकदम मिठो छ नि हौ,
अनि आलुचप डेली पकाउनुहुन्छ नि?
बेलुका
डेली? ए बेलुका बेलुका चाहिँ।
मिठो पनि छ हौ फेरि।
ए हो र, खाने चाहिँ ग्राहक यहाँ हुनुहुन्छ एक नम्बरमा।
मिठो छ। हो त, मिठो छ।
आफ्नै
आउनु होला तपाईँहरूलाई नि तातो आलुचप खानु मन लाग्यो भने यही बगुवा गाउँको ठ्याक्कै हाइवे रोडैमा ठ्याक्कै छ हाम्रो फुटबल ग्राउन्ड अगाडि नै। तातो यहाँ पाकेको उम्लेको हेर्नु न हौ, पर वा ऊ पर छ ऊ।
पर छ यहाँनिर, यहाँ छ यति धेरै बनाइसक्नु छ तातो तातो।
भर्खर ताजा ताजा हो तपाईँहरूलाई। ल आउनुहोस् खानको लागि।
आफ्नै गाउँको भनेर पुरै तारिफ साथ गरेर त्यो भनेको हो के?
आफ्नै गाउँ पनि हो, आफ्नै बुहारीहरू, मेरो बुहारीहरू भतिजको श्रीमतीहरू हुनुहुन्छ उहाँ, मेसेसहरू, मेसेस कि मिसेसहरू। अब साइनोले चाहिँ बुहारीहरू पर्नुभयो होइन, उमेरले त जेठो हुनुहुन्छ मभन्दा।
ए त्यसो भयो।
तर यहाँको आलुचप, चटपटे होइन, पानीपुरीहरू एकदम स्वादिष्ट मिठो हुन्छ है।
ओहो मिठो हुन्छ,
यो चाहिँ यहाँ यसो भिडियोहरू धरान चतरा हिँड्नु ओहोरदोहोर गर्नु भएको छ भने एकताल चाखी हेर्नु, यहाँको पल्किनुहुन्छ तपाईँहरू, एकदम दामी छ। हेर्नु त यहाँनिर आलुचप।
दामी छ। र यहाँनिर पकाउँदै हुनुहुन्छ।
हजुर।
र कसरी गोटा पो दिनुहुन्छ बुहारी?
10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा। ल 10 रुपियाँ मात्रै, 10 रुपियाँ गोटा, नत्र अरू ठाउँमा चाहिँ 25 रुपियाँको दुईवटा दिनुहुन्थ्यो नि त, यहाँ चाहिँ 10 रुपियाँ गोटा अरे, सस्तो पनि रहेछ होइन,
अनि सस्तो पनि मिठो पनि छ।
मिठो पनि छ। र यसै गरेर यहाँनिर हाम्रो बनाउँदै हुनुहुन्छ एकदम।
अरूकोमा त त्यो के भन्छ भित्र यो आलुहरू, आलु मात्रै ज्यादा हुन्छ क्या, किसमिसहरू धेरै हाल्यो, खोर्सानी प्याजहरू अनेक मिसाएर हालेको हुन्छ क्या, धनियाँ सनिया हालेको हुँदैन। तर यहाँ चाहिँ सबै कुरा मिसाएर एकदम स्वादिष्ट, मिठो छ।
ए आफ्नै धनियाँ लसुन पनि आफ्नै बारीमा फल्छ होइन, त्यस कारणले गर्दा अर्ग्यानिक।
अर्ग्यानिक हो। यहाँ सबै गाउँमा प्रायः जसो गाउँमा सिजन अनुसारको यहाँ फलफुलहरू सागसब्जीहरू रोप्दै खाने गरिन्छ।
त्यस कारणले गर्दा
कतिपय अब चाहिँ अलिअलि केही चिजहरू चाहिँ किनिन्छ भने त्यही कहिलेकाहीँ आलुहरू अब किन्नुपर्छ होइन, अब यो चामलहरू कहिलेकाहीँ किन्नुपर्छ, त्यही हो होइन।
चामल पनि किन्नु पर्दैन होला हौ, धान फल्दैन र
यस्तो अहिले धेरै गाउँमा चाहिँ खेती किसान त धेरै पहिला गरेको हो होइन, अहिले गर्नु छोड्यो क्या। अहिले सबै खेतहरू पोलिटिङले खाइसक्यो, त्यही भएर कोही कोही गर्छन् प्रायः। अहिले खान त अर्ग्यानिकै गाउँमै छरेर पनि खाँदैछन् रोपेकोहरू, तर अहिले चाहिँ प्रायः किन्छन् नै मान्छेहरूले।
है।
तर यो धनियाँ भयो, यो प्याज, अदुवा, लसुनहरू होइन, टमाटर, यो सानसानो रुख टमाटरहरू भन्नेहरू, तिनीहरू चाहिँ यो तोरीको तेलहरू चाहिँ यही गाउँमै हो, गाउँकै अर्ग्यानिक।
अनि यो बगुवामा के छ विशेष चाहिँ होइन, के के पाइन्छ यहाँ चाहिँ?
यहाँनिर पाइन्छ भन्नाले चाहिँ केमा अब खाद्यान्नमा हो कि अब यो यातायातको लागि हो कि के को लागि हो अब?
कस्तो खाद्यान्नको लागि, खाद्यान्नको लागि
ए यातायात भन्दा टेम्पो बसहरू सबै गाडी घोडा सबै बाइकदेखि हरेक पाउँछ नि भन्ने कुराले फेरि खाँदैन त त्यही हो। यहाँ धान, गहुँ, मकै, कोदो
स्पेसल छ, स्पेसल यहाँको के स्पेसल?
स्पेसल हाम्रो सबै छ यहाँनिर। कोदो, मकै, अनि अब पिँडालु, अनि सिमलीको सिमल तरुल, तोरी होइन।
सिमली, सिमलीको जाँड पनि पाउँछ होइन, स्पेसल
जाँड निगार यस्तो दामी हुन्छ कि गुलियो चुरा अनि हुन्छ, यस्तो हुन्छ एकदम। यहाँनिर गाउँमा सबै हुन्छ हौ। यो सागसब्जी अब मुला कोपीहरू पनि हुन्छ, रोप सबै हुन्छ। फल सब्जीहरूमा चाहिँ खानु रोप्नुमा फाइदा छ।
सबै हुन्छ, फाइदा छ जङ्गल।
अलिकति यो चिसोमा चाहिँ अलिक हुस्सेबाट जोगाउनु चाहिँ पर्छ, त्यो मात्र हो। ल फल्छ यहाँनिर सबै कुरा, दामी छ बगुवा गाउँ।
अनि बेला बेला हात्ती पनि आउँछ होइन,
हात्ती आएको होइन क्या त्यसलाई भन्छ, त्यो त भगवान् भन्छ हामी, भगवान् पैसा हो, गोजीमा अट्दैन र म समात्दै गोजीमा राख्थेँ।
पैसा आएको, नोट आएको।
एलिफेन्ट।
ल
ल यसरी हाम्रो यहाँनिर पाक्दैछ। हो, उहाँले चाहिँ सबै पाउँछ भनेर भन्नुभएको छ। काम गरेर पुरै हात पनि यो के भएको यस्तो यो।
अनि तपाईँहरूलाई यो चाहिँ अघि किचायो कि तपाईँहरूलाई कोदो मकै होइन चाहिएमा, अनि सिमल तरुल चाहिएमा, पिँडालु चाहिएमा, तोरी चाहिएमा यो बगुवा गाउँमा आएर खोज्दा पाइन्छ। बाँस होइन, बाँसहरू धरान कति लान्छन्, बाँस चाहियो भने। अनि त्यहाँदेखि अरू होइन, मलाई मात्रै होइन, बगुवामा डाइरेक्ट आउने सोध्ने भइहाल्छ।
कसलाई सम्पर्क गर्नु? मिस्टर बलबहादुर राईलाई सम्पर्क गर्नु हो।
बगुवा गाउँ भने सकिगयो त, किन मेरै नाम लिनु होइन।
अनि बगुवा त बगुवा कहाँ बगुवा त अनि
बगुवा बडा क्षेत्र 1 बगुवा, धरान चतराको धरानको बोर्डर बगुवा।
बगुवा
यस
होइन, साह्रो गफाडी भयो क्या मेरो बुढा त।
गफाडी होइन, अब यस्तो नि त आफ्नो गाउँको यो भन्नेको नि मैले। अब झन् अब त नि यहाँनिर जग्गाको दाम अस्ति अस्ति अलिक सस्तो सस्तो थियो नि, त्यही सस्तो भनेकै त्यही 25-26 लाख थियो कट्ठाको, अहिले चाहिँ 60 पुग्यो अरे।
ए
अब हाइवे यहाँ 4 हाइवे छ होइन, 4 हाइवे।
पो आइदियो, चाल आइदियो, पो आइदियो।
तल्लोपट्टि 2 लाइन, माथिल्लोपट्टि 2 लाइन गरेर 4 हो। यो बन्दैछ हेर्नु, यहाँ यता देखाइदेऊ न, उतातिर ड्रेनहरू पुरै बन्दैछ, यो बाटो पनि बन्दैछ।
अब मलाई उठ्नु लाग्यो अरे।
अब यो बगुवा त सुन भयो, सुन।
सुन भयो है।
चाँदी थियो, अब सुन भइसक्यो। अब पछि यो सबै पिच रिङ रोड भइसकेपछि हिरा हुन्छ फेरि त्यहाँदेखि, डायमन्ड छुनु सक्दैन त्यहाँदेखि फेरि।
डायमन्ड
हेर्नुहोस् हाम्रो बगुवा चौरी यहाँ कस्तो राम्रो छ, अस्ति भर्खर गेम भयो है, तर फाइनलमा चाहिँ हाम्रो बगुवा टिम पुगेको भए खुसी अलिक हुन्थ्यो।
गेम चाहिँ कसले जित्यो?
अब हारेको ठिकै छ, त्यो पनि जित भन्ने कुरा हार जित भन्ने भइहाल्छ। यहाँनिर बगुवामा चाहिँ हरेक कुरा सबै पाइन्छ भन्नाले फेरि अब कुनै कुरा चाहिँ पाइँदैन, तर सब पाइन्छ,
कुनै कुरा चाहिँ के पाइन्न?
त्यो चाहिँ अलिक भन्नु मिल्दैन।
चाँडै पुग्नुपर्छ होइन।
त्यही एकदम यो यहाँको समाज भनेर एकदम रमाइलो क्या, आनन्द छ। जग्गा चाहिएमा बिक्री गर्ने ठाउँ धेरै छन् है, चाहिएमा बगुवामा आएर खोज्नु होला। अनि आलुचप खानु चाहिँ नबिर्सिनु होला। ल
आलुचप यसरी यहाँनिर पाक्दैछ र हाम्रो यहाँनिर भनौँ न भतिस्ने बुहारीले पकाउँदै हुनुहुन्छ र यसरी आफ्नै घरमा उम्रेको खुर्सानी, प्याज अनि त्यसरी धनियाँ पनि हाल्नु भएको छ। एकदम स्वादिष्ट छ, दसैँवटा पाइन्छ तपाईँहरूले।
आलु बिर्स्यौ नि, आलु पनि हो, पोटेटो
आलु पनि फल्यो।
आलु त बजारे।
बजारे हो।
ए आलु त बजार बजार।
ए अब त रोपेको पो त अहिले है, उम्रे निकाल खोइ बेला होइन, रोप्ने बेला।
ल यसरी चाहिँ पाक्दैछ हाम्रो।
कतिवटा खाने अरे बजार।
ल
भनेपछि कहिलेदेखि तपाईँहरूले यो आलुचप होइन यहाँनिर बेच्नु थाल्नु भएको?
ओके, ल ल ल ल ल ल, माथि हिँड मायाले।
कति वर्ष भयो कि कति?
अब पोहोर एक वर्ष भयो, तर के भन्छ बर्खाको टाइममा चाहिँ मिल्दैन, अब खोज छैन नि त, हिउँदोमा मात्रै, हिउँदोमा चाहिँ आलुचप बिक्री हुन्छ।
हजुर हजुर। ए हिउँदोमा मात्रै।
हजुर।
हिउँदोको समय चाहिँ डेली राख्नुहुन्छ तपाईँहरूले है?
अँ राख्छ। अब कहिले केही काम पऱ्यो भने चाहिँ आउँदैन, अन्त नत्र त राख्छ, डेली नै हो।
कतिको बिक्री हुन्छ त?
हुन्छ, रेडी तयार गरेको जति सबै बिक्री हुन्छ।
सकिन्छ है?
हजुर, सकिन्छ। उफ्रेर घर लानु पर्दैन, बिक्री त हुन्छ।
लानु परेको छैन।
हजुर, बनाएको जति चाहिँ बिक्री हुन्छ।
ल मिठो बनाउनुहुन्छ हाम्रो यहाँनिर भतिस्ने।
सिमलीको निगार खाने भए बगुवामै आउनु होइन, केराको निगार खाने भए बगुवामै आउनु, अनि
फेरि उठे गएको मान्छे
सिमलीको निगाह सम्झेर आउनु।
कोदोको तोङ्बा खाने भए बगुवामै आउनु, मकैको जाँड खाने बगुवामै आउनु होइन। अनि त्यसका बाजे अरू के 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 हुन्छ अरू त धानको त चामल खुँदी त जहाँ पनि पाइहाल्छ, तर अर्ग्यानिक चिजहरू चाहिँ मकैको भयो, सिमल तरुलको भयो होइन, कोदोको भयो, सरुवा खानुलाई बगुवामा आउनु।
बगामा आउनु,
यस
त्यस्तो स्पेसल पाइन्छ बगामा है?
पाइन्छ, तर खोज्नु चाहिँ जान्नु पर्यो फेरि।
फेरि डाइरेक्ट
भन्ने क्या।
नम्बर यहाँनिर फेरि छोड्यो भने चाहिँ
नम्बर छोयो भने त अब केटीले गर भने चाहिँ फेरि ठिकै छ, केटाले गर भने चाहिँ अलिक म खोज्नु सक्दिनँ। चिलायो भुत्तु।
धेरै बोलेँ कि क्या हो, घाँटी चिलायो त हौ।
एकदम गफाडी हुनुहुन्छ। गफाडीको गफ चाहिँ सबै चिन्न पत्याइहाल्नु होला होइन।
होइन, यो गफाडी चाहिँ भन्नु मिल्दैन ल।
गफाडी भइसक्यो मेरो बुढा।
मैले होइन गफाडी होइन कि सत्य कुरा भनेको। यहाँनिर चाहिएमा धान कोदो मकै चाहिएमा होइन, फलफुलहरू अब सिमल तरुल भयो, पिँडालु भयो होइन, घर तरुल भयो, त्यस्तो चिजहरू चाहिएमा बगाउमा चाहिँ पाइन्छ भन्नु खोजेको।
ए भनेपछि तपाईँलाई सम्पर्क गर्नु पर्यो।
मलाई परेन, बगाउमा आएर जहाँ गएर सोद्धा पनि देखिहाल्छ। यहीँदेखि ऊ त्यहीँ त देखिरहेको छु सिमलीहरू हेर। अझ सज्जनको कोसा पनि पो साँच्ची फुलको त्यो उयो सिम हो, तिनीहरू पनि अब त सिजन हो, पाउँछ, आउनुहोस्।
आफै फेरि अरे क्या,
अब तोरी फुलेर पनि अब उखाल्दैछन्। तोरी चाहियो भने आउनुहोस्।
कहाँबाट आउनु?
हेत्तेरिका, यहाँ पाउँछ, अर्ग्यानिक हो, पाङ्गारिक मल लाएर बनाएको झरेको, एकदम सोलिड छ बगाउँ।
ल पाक्दैछ। यसो हाम्रो एउटा सानो यहाँनिर भिडियो बनाएको थियौँ र गफ गर्दै गर्दाखेरि के गर्यो गर्यो होइन, यहाँनिर हाम्रो आलुचप पाक्दैछ यसरी। आज चाहिँ धरान र धरानबाट चाहिँ यहाँनिर फुटबल खेल्नु पनि आउने रे हाम्रो खानेपानी व्यवस्थापन बोर्डका।
हाम्रो सुमन दाईको टिम र तेज दाईको टिम आज हामी यहाँ फुटसल खेल्नेछौँ होइन। धरानमा कति साला सहर बजार त हो, खालि पैसा लिन्छ क्या त्यो फुटसल खेल्न जाँदाखेरि 1500। यहाँ हामी फ्रीमै खेल्ने, हाम्रो आफ्नै यति राम्रो चौरी छँदैछ होइन। त्यही भएर आज हाम्रो तेज दाईको टिम र सुमन दाईको टिम पनि आइसकेको छ। ऊ माथि देखाउ त, ऊ माथि दाईहरू त आइसक्नु भएको छ। म चाहिँ अलिक गफ हान्दैछु र पो त हौ। यो अलिक
ए भनेपछि के छ आज स्पेसल पार्टी पनि छ कि के छ?
आज स्पेसल पार्टी छ। हामी अब यहाँनिर पैसा उठाइन्छ होइन, हामी दुईवटा टिम हो, जसले जिते पनि टक्कले सेकुवा पोली खाइन्छ त्यहाँनिर। त्यो मसँग पैसा चाहिँ छैन, नोट चाहिँ छ।
तपाईँसँग पैसा छ? नोट पनि छ है?
पैसा त अहिले त हरायो त, गाई पैसा खै के के पैसा भन्छ होइन, त्यो हरायो।
हरायो? अँ
अब डलर पनि हरायो, अब चाहिँ नोट हो कागजको, त्यो मात्र छ।
गफाडी लास्टै गफाडी र यसै गरेर यहाँनिर हाम्रो धरानबाट दाजुहरू आइसक्नु भएको छ अरे।
होस् ल ल ठिक छ। ऊ दाईहरू नि आइसक्यो, मैले जुम गरेर देखाइदेऊ।
ल आज चाहिँ धरानबाट बगुवा भन्छ उहाँहरू फुटसल खेल्नको लागि आउनु भएको छ।
ओ फोन पनि आइसक्यो।
ल
हेलो,
आम्मामा,
किधर है यार? हम इधर तल ये ठेले में है यार, ये ठेले में है, इधर हाथ उठा के देखो ना।
देखो न देखो,
हाँ हम इधर है, इधर ही,
देखो न देखो भनेको।
इधर नीचे नीचे देखो ना रोड पे यार, ये ठेला पे।
ल
होइन होइन, उनीहरू जान्छन्, अब हामी खेल्ने हो, रेडी म यहाँ न। त्यो हाम्रो काले खोइ
यसै गरेर चाहिँ हाम्रो यहाँनिर यसरी चटपटे दोकान पनि छ है।
खै मलाई, ए ल म सोध्छु ल,
ल
ए ल ल ल ल, ओके भेरी गुड। ल
के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई?
अन्तमा यो जुत्ता लाएर म बल खेल्दैछु होइन। अब घर जाँदिनँ, फुर्सद लिनु, ठिक छ, यही पनि खेल्नु मिलिहाल्छ।
ल भिडियो चाहिँ बेबी भ्लगमा आउनेछ।
ल गुड छ। अब यो चाहिँ मेरो भ्लगमा आउँछ है, मिस्टर म भनेको चाहिँ मिस्टर म हो।
ल ल दर्शक महानुभावहरू, साह्रै आमा र पति र यसै गरेर अब भिडियो क्लोज गरिसकेँ मैले र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका सहित बिदा हुन चाहे।
ओके ल।
हस्त नमस्कार, धन्यवाद।